सो वाट्सअप पिपल, सबैजनाको ब्लगमा स्वागत छ। आजको हाम्रो ब्लग चाहिँ के छ भन्दाखेरि म चाहिँ अब इक्जाम दिन लाग्छु होइन। यहाँनिर चाहिँ मेरो पुरै होइन डाक्टर सुदिश थापा लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो आइडेन्टिटी कार्ड, फतेहपुर, जय फतेहपुर, हाम्रो फतेहपुर, राम्रो फतेहपुर। सो हाम्रो इक्जामको सेन्टर चाहिँ सिनामङ्गल हो होइन, नोबेल कलेज। सो अब गाइस त्यही हो, धेरै ढिला नगरौँ होइन, अब हामीलाई कलेज जानुपर्ने हुन्छ। टाइम पनि एकदमै लिमिटेड छ, 10:10 भइसकेको छ होइन। 10:45मा चाहिँ म त्यहाँ सेन्टरमा पुगिसक्नुपर्ने हुन्छ, किनभने अब लाइक हुन्छ नि लाइन तान्नु पऱ्यो, के गर्नु पऱ्यो होइन। तपाईँलाई थाहा होला इक्जाम दिँदा कस्तो होला। त्यही गाइस चाहिँ अहिले बोर्डको प्रेसर ओभर छ होइन। सो त्यही मजाले बोल्न हाँसेर खोल्न पनि नसकेको होला, पछि इक्जाम सकेपछि हाँसेर खोलेर बोल्छु होइन, अहिले उपर भारी भइरहेको टाउको होइन। सो त्यही गाइस अब लुगा सुगा लगाइदिउँ है त, 1 2 3। सो गाइस चाहिँ मैले चाहिँ अलिक भर्खरै रेडी भएर आइसकेको छु है, पुरै चिपचप भएर पुरै होइन। आमा हेर्दा फेरि पनि मलाई होइन कस्तो अब झट्ट हेर्दा फेरि कस्तो त्यो टाइगर श्रफ जस्तो पनि देखिन्छ होइन। टाइगर श्रफको मेरो जस्तो दामी जुङ्गा छैन, त्यही भएर टाइगर श्रफ मिलेन।
तोबा तोबा तोबा।
कन्फ्युज नबन्नु होला गाइस यार, सुनिल शेट्टी जस्तो देख्यो भने पनि होइन, पछाडि टक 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 होइन, जे जे चिक्ना देखाएको छ। सो अलरेडी गाइस एकदमै ढिलो भइसकेको छ, टाइम एकदमै 10 10:30 भइसकेको छ होइन। हामीलाई एकदमै छिटो जानुपर्ने हुन्छ। Let's go guys. घाम चाहिँ मरद छ। मेरो बुढी पनि पुरै चिटिक्क छिन् होइन, मैले पुरै पुसेको थिएँ क्या, पुरै थुक लै लै पुरै पुरै पुसेको थिएँ है। सो दामी छ, मौसम पनि आज त च्यालेन्जिङ छ। अब इक्जाम चाहिँ कस्तो हुने हो, होप्सो राम्रै होला भनेर आशा र अपेक्षा गरौँ। ल परमेश्वर रक्षा गरिदिनु होला, होप्सो राम्रै होला भनेर इक्जाम आशा गरौँ होइन। जे होला देखा जाएगा होइन, मान्छे त मरेर जान्छ एक दिन, मलाई इक्जाम के हो र। ल जो जो पनि हेर्दै हुन्छ नयाँ सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। यहाँनिर चाहिँ मेरो साथी छ होइन, अब म ऊ साथीलाई पिक गरेर जान्छु होइन। रोशन सोलर गाई चाहिँ एकदमै डर लागिरहेको छ यार, बोर्ड इक्जाम हो यार। A sheet of paper cannot decide my future guys. Roshan जहिले यस्तै गर्छ यार, कस्तो यार रोशन यार, थेट। ए रोशन मलाई जहिले यस्तो गर्छ यार, थेट। पेट हेर गाइज चाहिँ पेट लागेर तनाव छ पुरै, पेट कोटमा पनि यस्तो भइसकेको छ गाइज, बुढीले पेट लगाएर। हजुर ए जिग्री यार, आज कतिको आउँछ नि होइन? यस्तो खाली पेपर छोड्नु हुँदैन, बरु सय थुङ्गा भयो भने लेखिदिने हो, बाल भएन कसम होला। म त जे पाइदियो भने लेखिदिन्छु होइन, तर खाली पेपर चाहिँ छोड्दिनँ। अस्ति एकचोटि मैले त्यो जस्टिन बिबरको गीत लेख्दै थिएँ, त्यसै म लोसन के गर्दै बस्छ, ह्यान्डिङ हान्दै बसिरहेको छ क्या, यसको फेरि दिइराख्ने बानी छ। अरे मित्र यार, ह्यान्डिङ हान्दै थियो कि क्या यार?
होइन।
अरे यार यत्रो टाइम कसरी लाग्छ यार? जे हुन्छ त्यो जाएगा, राम्रोको लागि हुन्छ आन्टी। यस्तो क्या मनमा गर्न सकिएन भन्यो भने चाहिँ सकिँदैन कि, गर्न सक्छु भन्यो भने चाहिँ सकिन्छ। उफ, आजको इक्जाम सकेर टक्क निस्केपछि पनि आनन्द होस् क्या बरु माको छौँ होइन। अनि त्यसपछि लास्ट एउटा त मलाई हेपी हेपी दिन्छ एउटा इक्जाममा जस्तै नि।
छोड्नु पर्दैन।
छोड्नु नछोड्ने, जे पाइदियो भने लेख्ने, जे पाइदियो लेख्ने हो, जे पाइदियो लेख्ने, नछोड है जिग्री, नछोड है, म चाहिँ छोड्नु चाहिँ हुँदैन है। ए अनुमति कहाँ रह्यो बाटोमा? ब्लग बनाउँदै आइरहेको छु। ओ ब्लगर ब्लगर मास्टर सुदिश ब्लगर। ला मैले एडमिट कार्ड ल्याउनु बिर्सेँ।
भयो होइन।
भगवान् कसम यार, कसम बिर्सेँ यार, ए बिर्सेँ मैले, बिर्सेँ म गएको मा कसम बिर्सेँ। बिर्सेँ भनेको कस्तो अचम्म रहेछ। म लिएर आउँछु ल। कपाल यही गर्दा तनाव भयो नि यार, एडमिट कार्डै बिर्सिदिएर कलेज पुगेर पो थाहा पाइदिएर यार। सो फाइनली गाइज भर्खरै हाम्रो इक्जाम चाहिँ सकिसकेको छौँ होइन। कस्तो भयो त इक्जाम? टाइम भयो?
राम्रै भयो यार।
सो फाइनली हाम्रो इक्जाम चाहिँ सकिसकेको छ। यहाँ साजनको नयाँ बाइक छ, हेरिदिउँ है। सो साजन भाइको चाहिँ यहाँ नयाँ बाइक छ। जति चाहिँ कस्तो इक्जाम सिमरन कस्तो हो? राम्रो हो। नयाँ बाइकको लागि ल कङ्ग्रेचुलेसन्स। उसले चाहिँ भर्खर नयाँ डुक भनेर निकालेको छ हाम्रो साजन सोल्टीले। ल ल bye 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 bye. ल गाइज चाहिँ यो चाहिँ वाइल्ड भिड छ होइन, अहिले भर्खरै हामी यहाँबाट आएको होइन। हाम्रो पुरै मान्छे नै मान्छे छ, यता पनि मान्छे नै मान्छे छ, सब चिक्सै चिक्सहरू छ राम्री राम्री। रोशन कुन चिक्स मन पऱ्यो दिदी? ल मित्र है त, ल राम्रोसँग जब जब ल बाई बाई।
हुन्छ।
सो अलराइट गाइस चाहिँ अब चाहिँ हामी रुम जाँदैछौँ। हाम्रो इक्जाम पनि राम्रै भयो, अब लास्ट एउटा इक्जाम बाँकी छ होइन। सो फाइनली भर्खर आयो है कलेजबाट, इक्जाम राम्रै भयो, भगवान्को आशीर्वाद तपाईँहरूको मायाले राम्रो भयो इक्जाम होइन। अनि माया माया भन्दा नि यो बिहानको भाँडाहरू छ होइन, बिहानको भाँडाहरू जुठो छ, अब माझ्नै पर्ने हुन्छ होइन। अब मायाले संसार थाम्दैन भने जस्तै। अनि त्यही हो, अब कुकरहरू छ, यो मलाई के के हो, भोक पनि लागिरह, खाजा पनि खानुपर्छ, कपाल पनि काट्नुपर्ने छ है। कपाल पनि काटिदिउँ, अलिक जिङ्ग्रिङ गरेर देखियो, तर फेरि जस्तो।
यस्तो पारा जस्तो देब्रेपट्टिबाट हेर्दा नि, दाहिनेपट्टिबाट हेर्दा नि शाहिद कपुर जस्तो देखिन्छ। के भएको यो संसारमा कस्तो यो भन्दा नि सातवटा मान्छे हुन्छ अरे होइन, त्यो शाहिद कपुर जस्तो चाहिँ यहाँ एउटा फतेहपुरको मान्छे पनि जन्मे रहेछ। सो फ्यामिली, मैले भर्खरै ड्रेस चाहिँ सबै फेरिसकेको छु। अब चाहिँ हामी केही बेरमा खाजा खान जान्छौँ। खाजा चाहिँ के खाने भन्दाखेरि आज चाहिँ हामी मोमो खाँदैनौँ, किनकि फ्रीको झोल कति खानु होइन। सो आज चाहिँ हामी खाजा सेट खान्छौँ होइन। 150 रुपियाँमा दामी पाउँछ क्या, धेरै महँगो पोता सोता होइन, बाजेको सेकुवा किन जानु होइन। 150मा दामी त्यो एउटा लोकल भट्टी जस्तो छ क्या, त्यहाँनिर दामी खालको 150मा दामी त्यो हाम्रो त्यो भुटानहरू काट्छ नि आन्द्रा भुँडीहरू हो, त्यो खसीको आन्द्रा भुँडी हो, त्यो दिन्छ। अनि त्यसपछि अचार दिन्छ, त्यसपछि तरकारी दिन्छ, अनि त्यसपछि तपाईँहरूलाई म देखाउँछु होइन। के छ दाइ, welcome to vlog. सन्चै हुनुहुन्छ? अघि नै आएको थिएँ, कोही पनि थिएन, अनि त्यही भएर भनेको। खै त रविन्द्र चाहिँ? मैती देवी आउँदैन? ल ल, काटिदिनु न तपाईँले, हानिदिनु नि त, तपाईँ हानिदिनु ल। किन, कहाँ बस्नु? यहाँ बस्नु? ल दाइ, गएको। सो भर्खरै कपाल सपाल काट्यौँ है। अब जे जस्तो देख्यो भने मलाई बाल भएन होइन, अब अलिअलि काट्यो, अब जे जस्तो झिल्के सिल्के जस्तो देख्यो भने बाल भएन होइन। आफ्नै पारामा हो गाइज है, आफू भलो त संसार भलो, जगत भलो भने जस्तै हो है। सो फाइनली म चाहिँ नुहाइधुवाइ गरेर पुरै आइसकेँ है, पुरै कपाल सपाल कोरेर है, नवरत्न तेल लाएर आइसकेँ। यस्तो देखियो मलाई चाहिँ कपाल काटेर होइन। अब जे जस्तो देखे पनि ठिकै छ, अनुहार एउटै हो है, जति नै स्वाङ पारे पनि नक्कल पारे पनि आखिरी होइन अब हुने एउटै अनुहार हो है। सो हजुरहरूको साथ दया आस्था माया इन्दिरा ममता यहीँसम्म सधैँभरि रहिरहोस्, अझ आगामी दिनहरूमा पनि रहिरहोस् भन्दै आजको भ्लग यहीँ एन्ड गर्दैछु। हजुरहरूको साथ सपोर्ट दिन माया आस्था ममता इन्दिरा सधैँभरि रहिरहोस् भन्दै आजको भ्लग यहीँ एन्ड गर्दैछु। हजुरहरूको साथ सपोर्ट दया आस्था माया कस्तो। ल गाइस, जय भद्रकाली।